अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ती मगरले थारू समुदायको महत्वपूर्ण पर्व बर्का अट्वारी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै प्रदेशवासीलाई हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। सभामुख मगरले जारी गर्नुभएको शुभकामना सन्देशमा लुम्बिनी प्रदेशको सांस्कृतिक विविधताको महत्वमाथि जोड दिँदै यहाँका विभिन्न समुदायको आफ्नै भाषा, लिपि, संस्कृति र परम्परा रहेको उल्लेख गर्नुभएको छ। विशेष गरी उहाँले थारू समुदायको ऐतिहासिक पहिचान र योगदानको प्रशंसा गर्दै मौलिक संस्कृति र परम्पराको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। उहाँले सामाजिक न्यायको सिद्धान्त बमोजिम सबै समुदायको हक र अधिकारको संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको जनाउनुभयो। साथै थारू समुदायको भाषा, वेशभूषा, संस्कृति र परम्परालाई मान्यता दिने कानून निर्माण गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। सभामुख मगरले विविधतामा एकता नै राष्ट्रको शक्ति भएको कुरामा जोड दिँदै सबै समुदायबीच सद्भाव, सहअस्तित्व र पारस्परिक सम्मानको भावनालाई बढावा दिन आग्रह गर्नुभएको छ। उहाँले यो पर्वले सबैमा सुख, शान्ति र समृद्धिको कामना गर्दै पुनः एकपटक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभयो। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पनि थारू समुदायको महान चाड बर्का अट्वारी पर्वको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। थारू समुदायले उल्लासपूर्वक मनाउने बर्का अट्वारी पर्वले सबैमा भाइचारा, एकता र समृद्धिको भावना जागृत होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको हो। प्रकृति पूजक थारू समुदायले श्रद्धा र उल्लासका साथ मनाउने यो पर्वले मौलिक धर्म, संस्कृति र परम्परालाई जोगाइराख्न महत्वपूर्ण भूमिका खेल्दै आएको शुभकामना सन्देशमा भनिएको छ। उहाँले नेपाल बहुजाति, बहुसांस्कृतिक र बहुधार्मिक विशेषताले भरिपूर्ण मुलुक भएकाले यहाँका विविध धर्म, भाषा र संस्कृतिले नेपालको गौरवलाई अझ बढाएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले थारू समुदायको बसोबास रहेका धेरै धेरै बसोबास रहेका जिल्लाहरू दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीमा सार्वजनिक बिदा समेत दिएको छ। प्रदेश सरकारले मौलिक कला, धर्म र संस्कृतिको संरक्षण र प्रवर्धनमा निरन्तर प्रतिबद्धता जनाउँदै आएको उल्लेख गर्दै उहाँले यसले पर्यटन विकासमा समेत योगदान पुर्याउने बताउनुभयो। यद्यपि पश्चिमका थारू समुदायले आज आइतबार बर्का अट्वारी पर्व मनाए पनि कपिलवस्तु लगायत रूपन्देही, नवलपरासी जिल्लामा भने आगामी भदौ 15 गते बर्का अट्वारी पर्व मनाउँदैछन्। कपिलवस्तु लगायत पूर्वका जिल्लामा तीज पछिको पहिलो आइतबारलाई बर्का अट्वारी पर्वको रूपमा मनाउने चलन रहेको छ।